प्रमुख सत्ता साझेदार नेपाली कंग्रेसबाट सरकारमा नेतृत्व गरिरहेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह यतिखेर सत्तारूढ सांसदहरूकै निशानामा परेका छन्। आफ्ना पिता स्वर्गीय गणेशमान सिंहको नाउँबाट योजना बनाएर कार्यकर्तालाई बाँडेको आरोप उनीमाथि छ। सत्तारूढ एमालेका सांसद सूर्य थापाले मन्त्री सिंहप्रति संसदमै आक्रोश पोखे। संयुक्त सरकारमा छौं भन्ने बिर्सिएर कंग्रेसी मन्त्रीहरूले बजेटमा मनोमानी गरेको आरोप लगाउँदै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो टिमका मन्त्री फेर्न आग्रह गरे। पिताजीको नामका योजनाबाट देश अघि बढ्न नसक्ने बताउँदै सांसद थापाले सहरी विकास मन्त्रालय सबैभन्दा लथालिङ्ग रहेको टिप्पणी गरे। प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलले टुक्रे योजनामा बजेट नपार्ने भन्दै आए पनि यसमा कंग्रेसका मन्त्रीहरूले ध्यान नदिएको उनको आरोप छ। जय नेपाल भनेकै आधारमा कंग्रेसका कार्यकर्तालाई बजेट बाँडिएको भन्दै थापाले जनताको जीवनस्तर उठाउनेतिर ध्यान जान नसकेको पनि बताए। टुक्रे योजनाहरू फालिनुपर्ने भन्दै उनले 3 करोडका योजना सांसदहरूको सिफारिसका लागि मात्रै नभई संघीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्ने बताए।
सहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक सहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न रोक्नुपर्छ। किनभने यो चाहिँ सांसदहरूलाई देखाउनका लागि 3 करोडको सीमा तोक्ने, आफूले मनपरी गर्ने, यो कुरा चाहिँ यो कुनै हालतमा पनि मिलेको छैन।
यस्तै प्रतिपक्षी दल एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पनि सहरी विकास मन्त्री सिंहमाथि प्रश्न उठाएका छन्। आफ्ना पिता त्यागी नेता गणेशमान सिंहको नाममा मन्त्री प्रकाशमानले करिब 57 करोड बजेट विनियोजन गराएर पिताकै त्यागको अपमान गरेको उनको टिप्पणी छ। उत्पादनमूलक तथा युवाहरूलाई रोजगारी दिने कार्यक्रममा नभई अनुत्पादक तथा पार्टीका संरचनाहरू बनाउने नाममा प्रकाशमानले बजेट दुरुपयोग गरे गणेशमानकै बदनाम गरेको ज्वालाको आरोप छ। यति मात्रै होइन, पुष्पलालको नाममा समेत 70 लाख बजेट विनियोजन गरेर मन्त्री सिंहले काठमाडौँमा गाई जात्रा देखाएको ज्वालाको टिप्पणी छ।
तपाईले यो के गर्नुभएको? गणेशमानको नाममा यो करिब करिब चाहिँ 57 करोड बजेट कुनै उत्पादनमूलक काममा होइन, कुनै युवाहरूलाई रोजगारी दिने खालको कार्यक्रममा होइन, अनुत्पादक संरचनाहरू बनाउने नाममा गणेशमानलाई बदनाम गर्नुभयो तपाईँले। तपाईँ माफी माग्नुहोस् यो रोस्टमबाट। अनि गणेशमानको हाइट यस्तो होइन, गणेशमानलाई सबैले सम्मान गर्छन्, तपाईँले अपमान गर्नुभयो, मङ्गलादेवीलाई अपमान गर्नुभयो। अनि त्यहीँनिर फेरि तुलना गर्नुहोस् त, पुष्पलालको नाममा 70 लाख। के गर्नुभएको यो गाई जात्रा? काठमाडौँमा त गाई जात्रा अलि मनाइन्छ क्यार, यो सहरी विकास मन्त्रालयलाई गाई जात्रा बनाउनु भयो। काठमाडौँमा यति धेरै बजेट, काठमाडौँको 1 नम्बर क्षेत्र यति सानो छ, डोल्पा जिल्ला हेर्नुहोस् त, हुम्ला हेर्नुहोस् त, मेरै सल्यान हेर्नुहोस् त, 1,60,000 त मतदाता छन् त्यहाँ। तपाईँका कुनै योजना ती ठाउँहरूमा परेका छन्? मैले धेरै भन्न पर्दैन, वास्तवमा यो एक माघले जाडो जाँदैन। यस्तो खालको बजेटमा अत्याचार, इन्क्रोचमेन्ट गरिएको छ, बजेटमा दादागिरी गरिएको छ, एकलौटी गरिएको छ। यो व्यक्तिगत सम्पत्ति हो कसैको?
बजेटप्रति विपक्षीका साथै सत्तापक्षकै विभिन्न सांसदहरूले कटु आलोचना गरेका छन्। सत्तारूढ कंग्रेसकै सांसद पूर्णबहादुर तामाङले पनि सहरी विकास मन्त्री सिंहका साथै अर्का उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको चर्को आलोचना गरे। 3 करोड भन्दा मुनिको योजना बजेटमा नहाल्ने भनिँदै आए पनि दुवै उपप्रधानमन्त्रीले आफ्नो क्षेत्रमा अनेकौं खुद्रे योजना पारेको तामाङको आरोप छ। उनले भने काठमाडौँ जिल्लामा 2 लाखदेखि 2 करोडसम्मका 150 योजना छन्, रूपन्देहीमा 79वटा हालेका छन्। यसरी चल्छ। आक्रोशित हुँदै सांसद तामाङले 2084 को चुनावमा यी दुईवटै मन्त्री फेरि संसदमा देख्न नपाइयोस् भन्दै बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गरेका थिए।
तपाईँले के काठमाडौँ मात्र देख्नुभयो? यो चाहिँ 207 वटा 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन, रूपन्देहीमा 79वटा हाल्ने, यही यसरी चल्छ। यसरी फेरि तपाईँ त प्रधानमन्त्रीमा लाइनमा पुगेको मान्छे, तपाईँको पिता गणेशमान सिंहलाई चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि बौद्ध लाउने बेलामा चाहिँ नखाएको छोरा तपाईँ।
यो तरिकाले तपाईँले अब के हुनुहुन्छ, तपाईँ अब कहाँ जानुहुन्छ राजनीतिमा? अब यस्तै तरिकाले चाहिँ 77 जिल्लाको चाहिँ हामी हो नि महाधिवेशन भएर चाहिँ 15मा आउने त हामी हो नि। तपाईँको त्यो बेलामा नारा जुलुस गरिदियो भने तपाईँ इज्जत कहाँ पुग्छ? म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटै उप प्रधानमन्त्री न कुनै पनि दुईटै उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
प्रमुख प्रतिपक्षी दलका महेन्द्रबहादुर शाहीले सही बजेट विनियोजन हुन निर्वाचन प्रणाली बदल्नुपर्ने बताए। निर्वाचन प्रणाली नबदलिकन बजेट नबदलिने जिकिर गर्दै उनले चुनावमा जाँदा सांसदहरूले विद्यालय बनाउँछु, सडक बनाउँछु, शिक्षा स्वास्थ्य लगायतका पूर्वाधार विकास तथा गरिबीको अन्त्य गर्ने, रोजगारी सृजना गर्ने विकास निर्माणका तमाम विषयहरू पूरा गर्छौं भनेर जनतालाई आश्वासन बाँड्ने, तर ती योजनाका लागि बजेट नपर्ने समस्या रहेको बताए।
चुनावमा जाँदा सांसदहरूले विद्यालय बनाउँछौँ, सडक बनाउँछौँ, शिक्षा स्वास्थ्य लगायतका पूर्वाधार विकास, गरिबीको अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने, यी विकास निर्माणका तमाम विषयहरू चाहिँ हामी पुरा गर्छौँ भनेर जनताबाट निर्वाचित भएर चाहिँ आएका सांसदहरू चाहिँ हुन्। र यहाँ त्यही भएर अहिले प्रतिपक्षभन्दा बढी यो बजेटप्रति असन्तुष्टि सत्तापक्षका सांसदहरू छन्। किनकि कोसिस त धेरै गरेकै हो सरकारले, कमसेकम आफ्ना सत्तापक्षका सांसदलाई खुसी पारौँ भनेर कोसिस त निकै गरेकै हो। धेरै कोसिस गर्दा पनि तपाईँको खुसी पार्न सकिएन। त्यसैले हामीले यसलाई अलिकति परिमार्जन चाहिँ गर्न, हेरफेर गर्न जरुरी चाहिँ छ, नत्र भने फेरि पनि जति सरकार आए पनि आखिर हुने यही नै हो।
आइतबारको बजेट छलफलमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले झनै कडा टिप्पणी गरे। सांसद सिंहले सरकारले 5वटा जिल्लालाई मात्रै प्राथमिकतामा राखेर बजेट ल्याएको भन्दै आपत्ति मात्रै जनाएनन्, बाँकी जिल्लालाई अमेरिका, भारत र चीनलाई लिजमा दिनुपर्ने आशयको कटाक्ष गरे। उनको यो कटाक्षप्रति एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियमावधि जनाउँदै उक्त अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै संसदको रेकर्डबाट हटाउन माग गरे। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद सिंहले अरू मुलुकको नाम लिएर नेपालको भूमिलाई दिए हुन्छ भनेर बोलेको विषयलाई संसदको रेकर्डबाट हटाउन निर्देशन दिए।